बोलायो। नमस्कार। यो गुल्मी चेम्बर अफ कमर्सले आयोजना गरेको प्रथम गुल्मी सांस्कृतिक तथा पर्यटन महोत्सवमा पाल्नुहुने सम्पूर्ण आमा दिदीबहिनी, बुवा दाजुभाइहरू, यहाँहरू सबैलाई बद्री पङ्गेको तर्फबाट हृदयदेखिको नमस्कार छ, साङ्गीतिक अभिवादन छ। यहाँलाई धेरै धेरै धन्यवाद छ र स्वागत पनि छ। यो मौसमले अलिकति च्यालेन्ज गरिराखेको छ, पानी पर्ला पर्ला जस्तो छ, तर यो पानीले हामीलाई रोक्दैन। म रुझेर गाउँछु, तपाईँहरू भिजेर सुनिदिनुहोस्, हामीलाई केही फरक पर्नेवाला छैन। यो पानीले हावा नचलोस् त्यति हो। फेरि एकपटक यो गुल्मीको माटोमा ठेकेर आफ्ना गीत सङ्गीत पस्किने जुन अवसर मैले प्राप्त गरेको छु, त्यो अवसरको लागि म सम्पूर्ण आयोजक टिमप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। विशेष गरी आदरणीय गुल्मी चेम्बर अफ कमर्सका अध्यक्ष युवराज न्यौपाने दाई, उपाध्यक्ष आदरणीय हिमाल श्रेष्ठज्यू लगायत सम्पूर्ण टिम। यहाँ मलाई सबैको नाम थाहा हुँदैन, तर काम चाहिँ जसको नाम लिँदैन उसले बढी गरे हुन्छ फेरि, यस्तोमा मलाई थाहा छ। सबैलाई धेरै धेरै धन्यवाद छ। सँगसँगै हाम्रो नवराज भूषालज्यू, पत्रकार महासङ्घ गुल्मीका अध्यक्षज्यू लगायत उहाँको सम्पूर्ण टिम, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल गुल्मी जिल्लाका अध्यक्ष जनक पन्तज्यू, निवर्तमान अध्यक्ष खुम खत्रीज्यू लगायत सम्पूर्ण टिम र यो कार्यक्रम आयोजना गर्नको लागि सहकार्य गर्नुहुने सबै सङ्घ संस्था सबैलाई मेरो विशेष नमस्कार छ। आदरणीय पत्रकार साथीहरू, मैले सबैको नाम मलाई थाहा छैन। हाम्रो अनिल खत्रीजीले फोन गरिराख्नु भएको थियो बारम्बार, र प्रेमराज आचार्यजी अर्घाखाँचीदेखि आउनुभएको छ, प्रतिष्ठान अर्घाखाँचीको अध्यक्ष सहयोगी विशीजी उहाँदेखि आउनुभएको छ, लगायत सबै पत्रकार साथीहरूलाई मेरो नमस्कार छ। सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। कलाकार साथीहरू रामचन्द्र चन्द लगायत सबै कलाकार साथीहरूलाई मेरो नमस्कार छ। वाद्यवादनमा रहनुहुने सबै साथीहरूलाई मेरो नमस्कार छ। हाम्रो शोभा त्रिपाठीजी आज अलिकति अस्वस्थ हुनुहुन्छ, लक्ष्मी बहिनीसँग दोहोरी गाउनेछु, सुमी बहिनी फेरि पनि नाच्नुहुनेछ। आजको बाँकी समय हामी यहाँहरूलाई खुसी बनाउनेछौँ। तर अलिकति अप्ठ्यारो परिराखेको छ मलाई, कुन गीत गाउने होला भनेर। यो गुल्मीमा आएपछि अलिकति दोधार दोधार हुन्छ मलाई। यो आमाहरूको अनुहार हेर्छु, मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले तमघास जान्छस् भन्थे भन्नलाई। यो गीत गाउन मन लाग्छ। यता युवाहरू युवतीहरू देख्यो भने कान्छी भए कान्छी छेउमै बसे कुइनोले हान्छी, हिँड्न खोज्यो पाखुरी तान्छी भन्न मन लाग्छ। तर आज मैले मञ्चमा केही आदरणीय नेताजीहरू पनि देखेको छु। हाम्रो यस जिल्लाका विभिन्न पार्टीका आदरणीय नेतृत्वका व्यक्तित्वहरूलाई मेरो सम्मान छ। उहाँहरूलाई देख्दाखेरि गुल्मीमा आएर एउटा गीत गाउन मन लाग्यो। यति बेला गुल्मीकै मात्रै पनि 3 जना मन्त्रीज्यूहरू हुनुहुन्छ नेपाल सरकारमा। यो खुसीको कुरा हो। केही मन्त्रीले राम्रै पनि गर्नुभएको छ भन्ने सुनिन्छ, कसले के कति गर्नुभएको छ त्यो गुल्मीली जनताले मूल्याङ्कन गर्ने कुरा हो। तर यति बेला म बाध्य भएर के भन्न चाहन्छु र के भन्न बाध्य छु भने, खोइ हाम्रो दिलमा त घामै लागेन, जसको सरकार आए पनि जनताको सरकार आएन, जसको शासन आए पनि जनताको शासन आएन। यो त मैले भन्नै पर्ने हुन्छ है, दुःख मान्नु भएन। सबैलाई म आग्रह गर्दै, युवराज दाई दुःख नमान्नु होला, यो गीत मैले गाउनै पर्छ गुल्मीमा आएर, किनकि त्यो बाटो अझै बनेको छैन, त्यो एयरपोर्ट अझै सकिएको छैन, जनताको चाहना अझै पुरा भएको छैन। भोट माग्ने बेलामा जनताको बिचमा के भनेर भोट मागेको हो, एक दुई वर्ष त बितिसक्यो त। हामी खबरदारी गर्न चाहन्छौँ, यो आलोचना होइन, यो खबरदारी हो। खोइ हाम्रो दिलमा त घामै लागेन। यहाँहरू सबैको जोरदार तालीमा यो गीत गाउन चाहन्छु। ताली एकछिन पर्खनुहोस्, एकछिन, एकछिन भाइ, एकछिन, एकछिन। यो गुल्मीमा मलाई अचम्म लागेको कुरा के भने, यो गुड पनि सस्तो पाउने यहाँ, चिया कफी पनि सस्तो पाउने यहाँ, सामान पनि लगभग लगभग बुटोलमा यहाँ उस्तै उस्तै सस्तै पाउने, सबै कुरा सस्तो पाइने ठाउँमा ताली चाहिँ अलि महँगै लाग्यो है मलाई गुल्मीको। ताली बजाउनु त अह मर्नै नै खोज्ने। अघि रामचन्द्र सरले कति मिठो गीत गाउनु भएको थियो, ताली बज्दैन। सुमी बहिनी नाच्नु भयो, ताली बज्दैन। यो ताली बजाउने यति दुःख मान्नु हुँदैन, यति महँगो नबनाउनुहोस् तालीलाई। Please track.